सिन्का जस्तो उ गर्यो, त्यसले लेख्नुपर्ने त्यो उमा चाहिँ
ए त्यो ढुङ्गामा माटो
टेबलमा, टेबल त्यो बस्ने टेबल जस्तो थियो, टक्की टक दिँदाखेरि त्यतिखेर फेरि साथीको पनि मैले नङ्ग्रा पनि त्यो कुट्दाखेरि, त्यो माटोको कुट्दाखेरि चाहिँ ऊ किचाइदिएको छु।
हजुर हिर्काउँदा। ओहो
मेमफेममा कुलो सातुङ सारुङ ताइमेन्जु ताजेङ पातुङ सारुङ, त्यसरी त्यसरी लग्यौँ कि।
ओहो, यो भन्नु खोज्नु भएको चाहिँ अब लिम्बू।
त्यो थियो त्यतिखेर हर्कजङ साप होला, हर्कजङ नै भन्थ्यो हाङपाङको।
हजुर
अनि ऊ त्यो भाइ त्यो छेउमा बस्ने एकछिन तल झर्नु त भनेर त्यहाँदेखि मलाई छान्यो।
हजुर,
अनि अब त्यतिखेर अब नापचाप गऱ्यो। अब त्यतिखेर चाहिँ अब यसो अब फिजिक टेस्ट मात्रै हुन्थ्यो, हात खुट्टा।
के गर्नु पर्थ्यो मामा त्यतिखेर चाहिँ?
गाडी आउँदै थियो। अब यो अहिलेको हेर्दाखेरि चाहिँ यो ट्रकहरू रहेछ, यो माटो असार्ने ऊहरू त्यस्तोहरू रहेछ, यो त्योहरू रहेछ। म त बाटो भरेर आएको जस्तो लागेर म बाटोदेखि त म त दगुरेर माथि पो बसेँ फेरि। अब सब
गाडी आउँदा भर्ने गरी गाडी आएर भाग्ने केटो उता पल्टनमा गएपछि ड्राइभर भयो। कस्तो।
ड्राइभर जति पनि म चाहिँ सर्भिसमा जति पनि सर्भिसभरि नै ड्राइभर नै गरेर आएँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय गोर्खा पनि भन्छु म है। र आज आयो गोर्खा कार्यक्रममा मसँग हुनुहुन्छ हाम्रो अत्यन्त यो अभियानमा साह्रै खटिरहनुहुने एकजना व्यक्तित्व हुनुहुन्छ। धरानलाई अत्यन्त धेरै माया गर्नुहुन्छ उहाँ र धरानको अभियानमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। लाउरेहरूमा पनि यति सक्रिय व्यक्ति र यस्तै यस्तै कुराहरू गर्ने क्रममा पल्टनको कथा अनि त्यो बाल्यकालको कुरा गर्छौँ। आज मसँग हुनुहुन्छ कर्ण लाबुङ मामा। हजुर सेवारो। हजुर, यहाँको नम्बर भनिदिनुहोस् न।
सेवाहरू मेरो नम्बर चाहिँ 21162032, राइफलम्यान कर्णबहादुर लिम्बू।
हजुर हजुर
मेरो बाल्यकाल जन्मस्थल चाहिँ ताप्लेजुङ युखाबो वार्ड नम्बर 2, अहिले चाहिँ साबिक 4 मा
हजुर, ए
भन्छ, फक्ताङलुङ गाउँपालिका 4 मा।
हजुर, 4 पर्छ।
हजुर, अहिले हालमा म चाहिँ धरान 19 आनन्द मार्ग लाइन।
हजुर, धरान 19, ए आनन्द मार्ग।
हजुर
हजुर मामा, अब दुःख सुखको कुरै त हो हाम्रो होइन।
हजुर।
एउटा तपाईँको ताप्लेजुङको इखाबु भन्नुभयो है, बाल्यकाल
इखाबो जन्म बाल्यकालको उहरू जन्म
चाहिँ त्यतै पढ्नुभयो इखाबुमै?
इखाबोमा मैले अब पहिलाको हिसाबमा चाहिँ अब पढाइहरू पनि त्यति उ थिएन, स्कुलहरू पनि सिर्फ सेगाउँमा स्कुल भने सेवालुङ स्कुल भन्ने चाहिँ 5 क्लासको थियो।
ए
त्यति पनि हामी नपढी पनि त्यति पनि पढेन। म चाहिँ ऊ गर्दा गर्दै तिन कक्षा त्यस्तै यस्तै गर्दाखेरि छोडियो। अनि घरको समस्याले गर्दाखेरि त्यस्तै यस्तै छोड्यो।
ए हजुर, तपाईँ कुन भाइ?
म चाहिँ जेठा, अनि सब हामी 5 भाइ, 5 भाइ 5 बहिनी।
जेठा। कति भाइ तपाईँहरू? 5 भाइ। ओहो,
अनि बाबा आमाहरूले चाहिँ फर्स्ट पहिला
12 जना परिवार।
जम्मा बाबा आमासँग 12 जना, नानीहरू मात्रै छोराछोरी मात्रै 10 जना।
ओ 10 जना। ओहो, त्यतिखेरको स्कुल कस्तो हुन्थ्यो मामा?
त्यसरी
तपाईँ पढ्दाखेरि कपी कलम थियो?
स्कुलहरू थिएन त्यतिखेर, कपी कलम पनि थिएन। अनि ढुङ्गामा त्यो माटोले माटो फोर्यो, अनि फोरेपछि चाहिँ यसो त्यो उ गर्यो, एउटा सिन्का जस्तो उ गर्यो, त्यसले लेख्नुपर्ने त्यो उमा चाहिँ
ए त्यो ढुङ्गामा माटो
टेबलमा, टेबल त्यो बस्ने टेबल जस्तो थियो, टक्की टक दिँदाखेरि त्यतिखेर फेरि साथीको पनि मैले नङ्ग्रा पनि त्यो कुट्दाखेरि, त्यो माटोको कुट्दाखेरि चाहिँ ऊ किचाइदिएको छु।
हजुर हिर्काउँदा। ओहो, अनि सरहरू चाहिँ?
त्योहरू सरहरू त 3 कक्षादेखिकोहरू थियो, 3 कक्षा 5 कक्षा जो जसले पढेकोहरू त्यस्तोहरू थियो सर।
पढेकाहरू के थरी हुनुहुन्थ्यो?
प्रायः जस्तो हाम्रोमा चाहिँ तामाङ एउटा अनि हाम्रो लिम्बू र तामाङ मात्रै थियौँ। अनि
तपाईँको गाउँमा बसोबास चाहिँ लिम्बूकै बढी नि?
लिम्बूकै बढी थियो हाम्रो त लिम्बू कुरा।
भाषा नेपाली बोल्नुहुन्थ्यो कि अलिक लिम्बू बोल्नुहुन्थ्यो स्कुल जाँदा?
स्कुल जाँदाखेरि चाहिँ जबरजस्ती अब सरहरूले चाहिँ अब होइन लिम्बू कुरा बोल्नु हुँदैन भनेर भन्थ्यो। अनि त्यतिखेर चाहिँ अनि सरहरूले चाहिँ हाम्रो एउटा सुखबहादुर सर तुम्बा पढ्ने थियो बडा लिम्बू नै बडा यस्तो यस्तो भन्दाखेरि बोल्नु हुँदैन, पर्वते बोल्नुपर्छ भनेर पर्वते त आउनै आउँदैन थियो बोल्नु।
ए लिम्बू नै।
अनि त्यस्तै थियो हाम्रो गाउँमा चाहिँ।
कति वर्षको हुँदा चाहिँ पढ्न थाल्नुभयो तपाईँले?
म चाहिँ होइन सानैमा पो अब 21 सालमा स्कुल 21 सालदेखि हाम्रोमा सञ्चालन भएको।
ए तपाईँ कति सालको?
म 15 सालको चाहिँ 6 वर्ष त्यस्तै म थिएँ।
ए भने चाहिँ 21 सालदेखि भने चाहिँ 15 भने चाहिँ 6-7 वर्षदेखि सुरु गर्नुभएछ पालो। किताबहरू थिएन है।
किताबहरू थिएन, किताब भन्ने त थिएन। अनि पछि जेठो छोरो
अब तपाईँ घरको जेठो छोरो अब रह्यो, अब 3 क्लाससम्म पढ्नुभयो, अनि अब भर्ती हुने चाहिँ कसरी सोच आयो नि मामा?
3 क्लास। भर्ती त्यहाँनिर एकजना हाम्रो मेरो काका पर्ने, अब उसको उहाँको नम्बर चाहिँ 21152978 धनबहादुर लिम्बू उहाँ थियो। उहाँले होइन केटा लो भर्ती जानुपर्छ, यत्तिकै बसेर हुँदैन।
ए
होइन म त पढेको पनि छुइनँ, त्यसले गर्दाखेरि ए पढ्नु पर्दैन त्यो, अलिअलि यसो नाम लेख्नु आयो भने हुन्छ भनेर।
आउँछ।
अब नागरिकता पनि थिएन, केही थिएन। त्यत्तिकै त्यो आजभोलिको
तपाईँ कति वर्षको हुँदा
म चाहिँ त्यतिखेर 18 पुरापुरी भएर 19मा थिएँ।
थाङबेन भइसक्नु भयो?
थाङबेन
त्यो बेलासम्म कतिको धान नाच्थ्यो नि मामा
म त धान नाच्नेमा चाहिँ एकदम रहर आउँथ्यो, एकदम एकदम।
है गाउँमा?
अब साथीहरू माहौल नै त्यस्तो थियो, अब धान नाच्ने यस्तो अब उ गर्ने, अब तरुनीहरू कसरी पालम भन्ने त्यस्तोहरूमा चाहिँ
तरुनी भन्दा पहिलो कुरा चाहिँ पालममा ध्यान है।
पालममा सिक्नुपर्ने, अब लेख्नु जाने नजाने पालम सिकेर ऊ गएर।
सबैभन्दा पहिला धान नाच्नु भएको याद छ मामा?
मैले याद छ गाउँमा हाम्रो गाउँसारे एउटा हाम्रो कामबाङ र लाबुङहरू कोही कोही कामबाङहरू चाहिँ हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब त्यहाँनिर त्यो हामी गाउँसारे त अब फुपू भन्थ्यो, फुपूहरू भन्थ्यो, उनीहरूले जस्तो पाला मिठो भन्थ्यो, त्यो पालामहरू भन्थ्यो।
ए
अनि त्यहाँ त्यो गर्दाखेरि चाहिँ अलिकति भन्दै गयो, उ गर्दै गयो, तर सिकिँदो रहेछ त्यहाँ त्यसरी नै रहेछ।
ए फर्स्टमा।
अनि फर्स्टमा अब
अनि त्यतिखेर धान त तरुनीले तान्ने चलन थियो कि तन्नेरीले तान्ने चलन थियो, कस्तो थियो, कसरी पो नाच्नुहुन्थ्यो?
पहिला लु धान नाचौँ यस्तो यस्तो भनेपछि टाइम साइनोहरू केलाएपछि नाच्ने उ गर्ने, लु नाचौँ न भनेर अब अरू अरू पनि त्यहाँनिर अब धान नचाउने अब दिदीबहिनीहरूमा उहाँहरूसँग हुन्छ, उनीहरूले यतिको साइनो लाग्दैन भन्ने खालकोहरू पनि हुन्थ्यो।
साइनो केलाउनु पर्यो।
तर भरे अब पालामतिर पनि साइनोहरू चाहिँ केलाउनु पर्ने रहेछ।
ए केलाइन्थ्यो।
त्यहाँ हुँदा पनि अब यसरी यस्तो यस्तो मेरो यस्तो लाग्छ, यसरी लाग्छ है भनेर चाहिँ ल उसो भने लाग्दैन त्यसो भने पालमदेखि नै भन्ने खालकोहरू पनि हुन्थ्यो।
कति लामो धान नाच्नुभयो मामा?
म चाहिँ होइन धान त मैले जे होस् त्यतापट्टि चाहिँ धान नाच्नेपट्टि नै पो लागि गएर अनि पढाइ त छैन त्यहाँदेखि।
ए भनेपछि पालाम र धान नाच्न लाग्यो।
लाग्यो त्यहाँदेखि।
त्यतिखेर गाउँघरमा इखाबुतिरको मेला बजार चाहिँ कता कता थियो?
हाम्रो मेला बजार चाहिँ इखाबोमा त्यतिखेर चाहिँ माथि हिमाल जात्रा ताप्पेथक, अहिले गाउँपालिका छ अहिले, त्यही नै ताप्पेथकमा हिमाल जात्रा लाग्थ्यो।
ए हजुर।
अनि यता हाम्रो चिरवानी भन्ने ठाउँमा चाहिँ फागुन जात्रा अनि रामनवमी चण्डीपूर्णे लाग्थ्यो। त्यो तिनवटा बजारहरू लाग्थ्यो।
ए खुब भर्नुहुन्थ्यो है।
त्यो भर्थ्यौँ त्यहाँदेखि हाम्रै गाउँमा हो। अनि यता अब यतापट्टि सेवा भन्ने ठाउँमा चाहिँ माघे बजार लाग्थ्यो। माघेनी सङ्क्रान्तिमा चाहिँ माघ सङ्क्रान्ति वरिपरि जाने 5 दिनसम्म लाग्थ्यो त्यहाँनिर, 5 दिनसम्म लाग्थ्यो।
ओहो,
अनि त्यहाँदेखि पछि शिर पञ्चमी चाहिँ फेरि यता एउटा सेवा पुलको छेउमा त्यहाँनिर शिर पञ्चमी लाग्थ्यो। त्योहरू पनि पछि पछि चाहिँ अब बाज्ने जुझ्ने त्यस्तो खालको भौतारी गर्ने, अनि तिनीहरू सबै त्यो बजार हटायो।
फौदरी ए
अनि त्यहाँदेखि त पहिला पहिला त त्यस्तै खालकोहरू पो थियो, चिठी लेखी लेखी फौजदारी गर्नेहरू थियो।
है
त्यस्तो हाम्रो पालामा त्यस्तै खालको थियो।
मामा, अनि सबैभन्दा पहिला धान नाचेको याद आउँछ है?
याद आउँछ पहिला पहिला।
अनि तपाईँले पालम भन्नुभयो कि मेन्छाले भन्यो?
होइन, मान्छेहरूले भन्थ्यो। अनि मैले
हजुर, के भन्यो होला भन्नुहोस् त, तपाईँले पालम याद छ भने भनिदिनुहोस् त मामा।
अनि पालामहरू पनि मैले त भुलिसकेँ, तर मैले भनेकोहरू चाहिँ मैले अहिले पनि अलिअलि त याद छ।
हजुर, के भन्नुभयो भन्नुहोस् त?
त्यस्तै अब मेरो पालामहरू पनि अब सुरिलो साल च्यासाङ आल्ल मेम्फेममा कुलो सातुङ सारुङ ताइमेन्जु ताजेङ पातुङ सारुङ, त्यसरी ल ल ल लग्यो कि।
यो भन्नु खोज्नु भएको चाहिँ अब लिम्बू भाषामा भन्नुभएको चाहिँ म अलिकति दर्शकहरूलाई भनाउँछु, नआउने कुलो सोझाउनु पर्छ होइन, अनि नजानेको कुरा अथवा चिन्जान नभएको अथवा बोलीचाली गरौँ भनेर भन्नुभयो नि त।
सोझाउनु पर्यो। त्यस्तै।
अनि त्यसो भन्दै धान नाच्नुभयो।
धान नाचेँ
कति वर्ष धान नाच्नुभयो? 18 वर्ष त भर्ती लागिहाल्नु भयो।
म चाहिँ झन्डै 16-17 वर्षदेखि त धान नाच्नु सुरु पो गऱ्यो होला। त्यो दाजुहरू अब आफूभन्दा माथिकोहरू खेदाउँदै जाने, त्यसरी अब मनोरञ्जन गर्ने, अब त्यस्तो भएपछि फेरि कहिले अब भेटौँ भेटौँ जस्तो लाग्ने पो त फेरि त्यस्तो खालकोहरू हुन्थ्यो।
ओहो है, तपाईँको चाहिँ भर्ती हुनुभन्दा अगाडि बिहा कि पछाडि?
मेरो पछाडि म फर्स्टचोटि जाँदाखेरि 37 सालमा चाहिँ बिहे भयो भनौँ न।
ए 37 साल। अब मामा, अब भर्ती हुनुको लागि त्यतिखेरको गल्ला चाहिँ कहाँ थियो, गाउँमै?
त्यतिखेर गाउँमै थियो। हामी चाहिँ, म चाहिँ यता यो मैया खोला साँगो फागु चङबाङ थियो, डम्बर चङबाङ भन्ने थियो, टेन्जरकै होला त्यो अहिलेको यसो सम्झिँदाखेरि त्यो हाम्रो गल्ला गुरुजी चाहिँ।
हजुर। ए त्यहाँ भिड्नुभयो?
त्यहाँ भेट्यौँ। अनि त्यहाँदेखि चाहिँ म चाहिँ आइपुगेँ। अब उनीहरूको घरमा त्यो काकाले लिएर आयो, त्यो घरमै हुन्थ्यो, काकाले लिएर आयो, तपाईँ अलिक ढिलो भयो गल्लाहरूमा, अस्ति नै नाम लेखाउनु पर्ने, सबै नापचाप भइसक्यो र हामी तिनजना, एउटा काका पर्ने एउटा दाजु पर्ने, हामी तिनजना आएको थियौँ।
ए घरमै हुन्थ्यो है?
त्यो काकाले लिएर आएको, हामी तिनजना लिएर आएको, उहाँसँग चारजना आइपुग्यौँ। अनि त्यो डम्बर फागु चङबाङ त्यो हाम्रो गुरुजीले चाहिँ त्यो के अरे गल्ला गुरुजीले चाहिँ होइन टिम पुगिसक्यो, त्यसले गर्दा पहिला आउनुपर्ने, म दुईजना चाहिँ उ गर्दिनँ, उहाँ चाहिँ म ऊ लेखिराख्छु भनेर मेरो नाम चाहिँ लेखिराख्यो।
एकजनालाई। ल तपाईँ त भाग्यमानी।
भाग्य रहेछ। अनि अब साथीहरू दुईजना चाहिँ छैन, नाम लेखाएन। अनि त्यहाँदेखि चाहिँ मेरो चाहिँ लेखिराखेर ल, अनि भोलि पर्सि यो दिनमा चाहिँ तपाईँलाई एउटा ऊ रसिद भन्थ्यो, त्यो एउटा ऊ दिएर पठाएको थियो। अनि त्यो ल्याएर अब त्यो चाहिँ मेरो त एउटा रिजर्भ जस्तो मात्रै रहेछ। अनि माथि उभिराखेको थियो त्यतिखेर हर्कजङ साहब होला, हर्कजङ नै भन्थ्यो हाङपाङको।
हजुर
अनि ऊ त्यो भाइ त्यो छेउमा बस्ने एकछिन तल झर्नु त भनेर त्यहाँदेखि मलाई छान्यो।
हजुर।
अनि अब त्यतिखेर अब नापचाप गऱ्यो। अब त्यतिखेर चाहिँ अब यसो अब फिजिक टेस्ट मात्रै हुन्थ्यो, हात खुट्टाहरू सबै हेर्थ्यो।
के गर्नु पर्थ्यो मामा त्यतिखेर चाहिँ?
अनि झन्डै यहाँ आधी यहाँदेखि 100 मिटर जस्तो चाहिँ कुदाउनु पनि कुद्ने पनि होइन, हात हलाउँदै यसो हिँड्नुपर्ने।
कुदायो हिँड्नुपर्ने?
अनि परसम्म हेरी पठाउँथ्यो, अनि यता आउँथ्यो।
ए
अनि यसो अब के अरे त्यो मेडिकलको त्यो उहरू चेक गर्थ्यो।
ह्याभिङ सेटअपहरू थिएन?
थिएन, के पनि थिएन त्यतिखेर त हाम्रो अब नागरिकता त गल्लामा पास भयो।
ओहो, गल्ला पास हुनुभयो है?
अनि त्यहाँ पास भयो, त्यहाँदेखि पास भयो।
पास भयो भन्नुभयो।
अब लु यहाँहरू चाहिँ तपाईँहरू चाहिँ अब घोपा क्याम्पमा यो फल्ना तारिक चाहिँ ठ्याक्कै हिँड्नु हुनुपर्छ है, बिहान यति बजी खोल्छ, बिहानै खोल्छ 5 बजीतिर, त्यतिखेर चाहिँ हाजिरा हुनु पक्का, कहिले हाजिरा चाहिँ हुनु भएन, टाइम फेरि बन्द हुन्छ भनेर चाहिँ हामी त 3 बजीदेखि नै उठेर त्यहाँ क्यु लाग्थ्यो गेटमा।
अब यार चाहिँ कहाँ जाने? भनेपछि त्योभन्दा अगाडि धरान आउनु भएको थियो?
म आएको थिएँ धरान चाहिँ यो जति पनि नुन लिनु अनि यसो फलामहरू के अरे अब यसो कोदालो पनि खन्नु पऱ्यो नि, कोदालो खन्ने एउटा फलाम 2-3 केजीको, अब 4-5 केजीको फलाम अनि मटदिलहरू लानु पर्ने, माथि नै कमाउनु पर्ने, त्यस्तो थियो।
अह ए फलाम चाहिँ यहाँबाट लगेर माथि नै बनाउने? ए हजुर, भनेपछि आउनु भएको थियो है।
म आएको थिएँ।
तपाईँ कति दिन लाग्थ्यो तपाईँलाई आउनु?
हामी यहाँदेखि जाँदाखेरि अब भारीसँग त 7 दिन लाग्थ्यो साबजङ एक हप्ता।
आमामामा, एक हप्ता।
अनि अब उतादेखि आउँदाखेरि 7 दिन, झन्डै माथिदेखि आउँदाखेरि 14 दिनमा मात्रै यसो हाम्रो घरमा चाहिँ पुग्थ्यौँ, फर्केर पुग्थ्यौँ।
ओहो है, बाटो त्यो तम्मर गर्थ्यो?
तमर कर्तिरको बाटो चाहिँ एकदम फेरि लामो घुम्ती छ, माथि हिले
ए माथि तपाईँको भने चाहिँ गुफा पोखरीबाट?
गुफा अब हिले यता धनकुटा हिले, माथि हिले, अनि यता मुडे, अनि कुरासे, यता कुरासे सिन्धुवा हुँदै हुँदै उता के अरे बसन्तपुर, बसन्तपुरदेखि उता दुरपानी, दुरपानीदेखि मेन्छ्याम के अरे ऊ तिनजुरे, चौकी, फेदी, मङ्गलबारे हुँदै जान्छ।
हजुर, भनेपछि गुफा पोखरी, त्यहाँदेखि मेनछ्यामको माथि डाँडा।
अनि गुफा पोखरीको मेन्छ्याम डाँडादेखि त फेरि ओह्रालो, ओह्रालो तल गर्जा झर्नु पर्थ्यो जवान, एकदम ओह्रालो त्यो नेसुनको माथि ऊ हुँदै हामी झर्थ्यौँ।
ए हजुर।
एकदम बाटोहरू चाहिँ त्योहरू सम्झिँदाखेरि त अहिले त
ए भनेपछि तपाईँ त पहिला पनि धरान आउनु भएको रहेछ।
आएको थिएँ।
सुरुमा कति वर्षको हुँदा धरान आउनु भएको
म सुरुमा आउँदाखेरि 14-15 वर्षको थिएँ होला त्यतिखेर।
थियो? ए कस्तो थियो धरान त्यतिखेर मामा?
त्यतिखेर अब यो फुस्रे मात्रै अलिअलि सानो थियो।
यही बाटो हिँड्नुभएको नि है,
यही बाटो, यही बाटो। अनि माथि अब चुरी यहाँ यतापट्टि धरानपट्टि अब चुरीबास यहाँनिर यसो उ थियो खाजा पानी खाने ठाउँ।
साँगुरी हुँदै? हजुर
चुरीबासदेखि काटेर गएपछि उता धारापानी, धारापानीदेखि तल ल्याउती, ल्याउतीदेखि मुलघाट, मुलघाटदेखि माथि घुमाउने पाङ्ग्रे पाटी कुनै के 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 भन्छ घुमाउने चौतारा, अनि त्यहाँदेखि माथि हुँदै धनकुटा हिले हुँदै त्यसरी जान्थ्यौँ।
हजुर, चौतारी। ओहो त्यस्तो है मामा। अब धरान त बिजोग थियो होला त्यतिखेर, एउटा एउटा घर थियो होला है तल?
अनि एउटा काठको घर मात्रै थियो। अन्त यो त्यतिखेर हाम्रो अब यो बाघवीर चाहिँ हाम्रो बाजे पर्छ। बाघवीर बाजेले एकदम धरानको सबभन्दा ठुलो घर बनाएको छ, माथि साँगुरीदेखि पनि देख्छ नि तपाईँहरूको बाजे बाघवीरको घर छ भन्थ्यो।
ए त्यसो भने त है।
त्यतिखेरको चाहिँ ठुलै रहेछ, म आजभोलि सम्झिँदाखेरि साँगुरीदेखि पनि देखिन्थ्यो भन्थ्यो, तर आजभोलि त हराइगयो, कहाँ छ त्यो बागमल त।
हजुर है। अब मामा अब त्यतिखेर गाडी घोडाहरू कुद्थे यो माथि फुस्रेतिर?
हजुर, फुस्रे यो उकालोतिर कोही कोहीले हिँडाउँथ्यो त्यस्तै, अब धनी वर्ग उता त्यता यता।
पहिलोपटक गाडी देख्दा तपाईँलाई कस्तो लाग्यो?
म त योभन्दा यहाँ धरान आउनुभन्दा अगाडि म सिक्किम पनि पो गएको थिएँ, सिक्किम गएको थिएँ त्यतिखेर पर यो केजिङ भन्ने ठाउँमा गाडी आउँदै थियो।
ए
अब यो अहिलेको हेर्दाखेरि चाहिँ यो ट्रकहरू रहेछ, यो माटो ओसार्ने ऊहरू त्यस्तोहरू रहेछ, यो त्योहरू रहेछ। म त बाटो भरेर आएको जस्तो लागेर म बाटोदेखि त म त दगुरेर माथि पो बसेँ फेरि। अब सबै पक्का के हो के हो जस्तो लाग्नु थाल्यो, त्यस्तो हुँदो रहेछ।
गाडी आउँदा भाग्नुभयो है। यहाँ एकजना फुस्रेमा तलबाट आइगयो अरे है, दौडेर पर कहाँ जङ्गल पछि जानुभयो अरे। त्यस्तै तपाईँ पनि
अनि त्यस्तो हुन्छ, पक्का हुने रहेछ। म पनि अब त्यो गाडीको बाटोदेखि निकै माथि दौडेर माथि अब त्यहाँ सबै भोरेर आएको जस्तो लाग्यो बाटो नै। अनि भनेपछि त अब देखेको थिएन पहिला।
है
अनि फर्स्टमा देखेको चाहिँ त्यो केजिङ भन्ने ठाउँमा
चढ्नु चाहिँ भएको थिएन?
म चढेकै थिएन, त्यतिखेर।
थिएन है। अब भर्ती भएर आउनुभयो, अब फेरि माथिबाट गाउँबाट यारा आउनुभयो। यारा आउँदाखेरि तपाईँ सुरुमा कहाँ बस्नुभयो? यता चाहिँ यहाँ धरानमा चाहिँ?
यहाँ फुस्रेमा बस्थ्यौँ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ जस्ट हाम्रो मान्छेहरू पनि गाउँलेहरू थियो, उनीहरूको घरमा बस्यौँ।
ए पैसा तिर्नु पर्थ्यो?
पैसा पर्दैन थियो उनीहरूको घरमा बस्दाखेरि। अब दुःख सुख अब एक दुई रात यसो ल काका भतिजो त्यस्तै भन्थ्यो। अब बाजेहरू त्यही कोही अब काकाहरू खानाहरू ल यस्तै छ है धरानको भन्ने खालकोहरू हुन्थ्यो।
ए खाना खाने।
भनेपछि अब क्याम्प घोपा क्याम्प छिर्नुभयो। घोपा क्याम्प कस्तो थियो त्यतिखेर
घोपा क्याम्प त्यतिखेर घोपा क्याम्प मलाई त साह्रै रमाइलो जस्तो लाग्यो। कहाँ यो हाम्रो नेपालमा त यसो हेर्छु सबै सफा छ, त्यहाँ आउँदो अब बिहान बिहानै बढार्दो रहेछ, रुखहरू रोपेर एकदम चटक्कै बाटोहरू पनि जे होस् अर्को देशमा पुगेको जस्तो त्यस्तै खालको रहेछ।
लाग्यो है?
म अहिले सम्झिँदा कति सफा थियो। अनि झारहरू सबै मजाले काटेर अनि बाटोहरू पनि चट्टै मिलाएर अनि त्यहाँनिर बिहानै पिकुल बज्थ्यो, त्यस्तो लाग्थ्यो।
काटेको है। अह,
अनि कुक हाउसमा लु कुक हाउस जानुपर्छ भन्दाखेरि लु अनि मग र प्लेट एउटा
भनेपछि तपाईँ यहाँनिर चाहिँ क्याम्प आएपछि घोपा क्याम्प छिरेपछि तपाईँहरूको सिलेक्सन कति दिन चल्यो?
हाम्रो सेलेक्सन झन्डै 3 दिन। अनि फर्स्टमा अब सेलेक्सन नम्बरहरू दिन्थ्यो, अनि त्यहाँदेखि दिन्थ्यो।
के के गर्यो तपाईँहरूलाई त्यहाँ? छातीमा लेखिदिन्थ्यो। अनि त्यतिखेर चाहिँ हाफपेन्टहरू कर्चुहरू त्यस्तो खालको हुन्न थियो होला सायद
अनि त्यतिखेर जस्तो अब लगायो त्यस्तै खालकोमा उता इन भयो।
दौरा सुरुवालमै
अब जो जो फेल भयो तिनीहरू चाहिँ अब निस्केर गयो। अब कोही मेडिकलतिर, कोही अब फिजिकतिर, त्यस्तै त्यस्तैमा अब सबै अब त्यहाँ त अब पास त हुँदैन।
आफ्नै होइन।
अनि अब त्यो फर्किनेहरू चाहिँ फर्क्यो। अनि फर्किएपछि त्यो सबै त्यो अहिले त्यो फुटबल ग्राउन्ड छ नि, त्यहाँ सबै वरिपरि राख्यो, वरिपरि सबै यत्तिकै लहरै वरिपरि राख्यो।
हजुर।
अब सबै अब यहाँको पूर्वको चाहिँ अब पश्चिमको त उतै नै हुन्थ्यो, जति पनि पूर्व एरियाको चाहिँ सबै अब जम्मा गर्थ्यो।
कति सालको मामा यो कुरा?
यो चाहिँ 34 साल, 34 सालमा
34 सालमा है। तपाईँ त्यतिखेर लाउरे भिड्दै हुनुहुन्छ,
लौरे भिरेको। अनि त्यहाँदेखि चाहिँ ठ्याक्कै राख्यो। ला अब मलाई चाहिँ
खेलियो
उतापट्टि मेरो साथी मेरो छेउको चाहिँ यतापट्टि उ गर्यो, अनि त्यही नहालिनु पर्ने। अनि अर्कोले चाहिँ यतापट्टि यता भित्रपट्टि तानेको चाहिँ पास रहेछ, उतापट्टिको चाहिँ फेल रहेछ।
पास।
आज उसले यसो सम्झिँदाखेरि चाहिँ अनि त्यसरी लग्यो। अनि अलिकति ठ्याक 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 अब कागज हेर्दै लग्यो, ठ्याक्की ठ्याक ठ्याक्की ठ्याक। अनि त्यहाँदेखि चाहिँ गोरा नै हुन्थ्यो, गोरा हुन्थ्यो।
त्यहाँ चाहिँ को हुन्थ्यो, गोरा हुन्थ्यो कि?
अनि हाम्रो मान्छे नै हुन्थ्यो त्यहाँनिर।
हजुर।
मेन त अब मुख्य चाहिँ गोरा नै हुन्थ्यो त्यहाँनिर उ गर्ने। तर अब सबै भनसुन गर्ने अब एजुटेन्ट गोर्खा मेजरहरू चाहिँ अन सर्भिसकै हाम्रै मान्छेहरू हुन्थ्यो, अनि यारुहरू हुन्थ्यो। अनि
भनेपछि तपाईँ पास हुनुभयो भनेर कतिखेर थाहा पाउनुभयो?
मलाई चाहिँ अब त्यो जबसम्म अब यता गऱ्यो, अब यता गरेर यता भित्र मलाई गऱ्यो, भित्र उनीहरू चाहिँ बाहिर धकेल्यो, भित्र बाहिर भित्र बाहिर त्यतिकै धकेल्दै धकेल्दै ल्यायो। अनि त्यहाँदेखि चाहिँ भरे त अब त्यो बाहिरको चाहिँ सबैले अनि यसरी अब उ गरेकोहरू चाहिँ पैसा दिने चलन उनीहरूको अब कतिको टाढो छ अब बाटो, बाहिर त्यो अब फेल भएर गयो नि, अब घर पुग्नेसम्म त पैसा त दिनु पर्यो उनीहरूलाई, त्यो बाटो खर्च चाहिँ दिँदो रहेछ।
ए बाहिरकोलाई
अनि हामी त केही पनि भनेन ल, हामीले दिँदैन पनि केही पनि भन्दैन, हामी त फेल होला नि भन्ने उनीहरूले लग्यो फेरि त्यसरी।
दिँदैन।
अब त्यो उनीहरू चाहिँ फेल भएको रहेछ।
ए हजुर। अब लाउरे भएको थाहा पाउनुभयो त्यतिखेर तपाईँलाई कस्तो लाग्यो?
मैले लौरे अब थाहा पाएको चाहिँ पास भयो भनेपछि चाहिँ भरे एकछिनमा त अब त्यहाँनिर यता उ गर्यो लग्यो।
म चाहिँ पास भएँ भनेर?
अनि लुगाहरू दिनु थाल्यो।
ए
लुगाहरू पनि कहाँको त्यो फिटै नहुने पत्लुङहरू खङ्लाङ्ला खङ्लुङ यहाँ टोपीहरू खङ्लाङ दिएर त्यस्तोहरू दिएपछि ला म चाहिँ पास भएछु। अनि एउटा
खुसी लाग्यो कि कस्तो लाग्यो मामा?
होइन उरात पो लाग्यो मलाई त, ला अब कहाँ लाने लाने अब के हो के हो त्यस्तो, अब त्यस्तो ठाउँदेखि आएको मान्छे उरात लाग्यो।
हजुर।
अनि त्यहाँदेखि टोपीहरू दियो अनि लुगाहरू दियो। त्यहाँ पक्का यो सरकारीमा चाहिँ ओजी गभर्मेन्ट त्यो हरियो खालको कि अनि दियो। अनि उता लगेर त केस त सबै मुडाइ पठायो फेरि, सब लामो लामो थियो, ठिक ठिकै थियो।
लामो थियो तपाईँको पनि?
उनीहरूले अब त्यो चाहिँ सबै अब आर्मी कटिङ त्यहाँ हाजम नै राखेको थियो, हाजमै थियो।
कैँचीले काट्यो कि केले काट्यो? ए
अनि त्यो हाजमले चाहिँ ट्याक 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 काटेपछि लु यसरी अब उ गर्नुपर्छ, तिमीहरू यसरी जानुपर्छ, विराटनगर जाँदाखेरि यसरी हाउजा चढ्नुपर्छ भनेर माथि त्यो अहिले नानी केटाकेटी अहिले त्यो चिप्लेटी खेल्छ नि, त्यस्तोमा लगेर हावाजहाज चढ्ने झर्ने त्यस्तोहरू सबै सिकाउँथ्यो।
हजुर हजुर। ए कति दिन सिकायो?
जस्तो 2 दिन 3 दिन त्यस्तैमा। अनि काठमाडौँ जाँदाखेरि त्यो विराटनगरदेखि चाहिँ तिमीहरू यसरी
भनेपछि तपाईँले गाडी चढ्नुभयो अब लाउरे भर्ती भएपछि पहिलो हो, यहाँबाट त तपाईँहरूलाई विराटनगर गाडीमा लग्यो?
गाडीमा लग्यो। अनि त्यहाँदेखि हावाजहाजमा।
ए हवाईजहाज। हवाईजहाज चाहिँ कस्तो थियो मामा?
त्यतिखेर त्यो के अरे आरएनएसी त्यस्तै त्यस्तै मात्रै थियो।
सानो खालको। कतिजना अट्दो रहेछ एउटामा?
आरएनएसी अनि त्यतिखेर आरएनएसी भन्दा पनि अलिक ठुलो आयो कि जस 40-45 जना आँट्ने होला एउटा टिममै लग्यो।
ए निकोन होला।
टिममै लगेको थियो।
ए
अनि त्यसरी हावाजहाजमा चढ्ने
कस्तो लाग्यो मामा तपाईँलाई फर्स्टमा चढ्दा?
म त कस्तो कस्तो लाग्दो रहेछ।
गाडीमा चढ्दा र हवाईजहाजमा चढ्दा? गाडीमा इटरी यहाँ धरानबाट जानुभयो, पिच बाटो त पक्कै थिएन होला।
थिएन थिएन।
अनि त्यतिखेर चाहिँ तपाईँ पहिलोपटक जीवनमा गाडी चढ्दै हुन्थ्यो, कस्तो अनुभूत भएको थियो?
मलाई चाहिँ गाडी चाहिँ सिक्किम जाँदाखेरि यहाँ आउनुभन्दा अगाडि चाहिँ म चढेको थिएँ। अनि यहाँ आउँदाखेरि पनि अब यो फुस्रेदेखि तल पुरानो बजारसम्म चाहिँ गाडीहरू त्यो ल्यान्ड रोभर जस्तोहरू तिनीहरू चढेको थियो।
ए भनेपछि अब हवाईजहाज चाहिँ तपाईँको पहिलो अनुभव रहेछ।
पहिला अनुभव चाहिँ हजुर मलाई चाहिँ कस्तो कस्तो लाग्यो भने यस्तो पनि उड्छ कि जस्तो लाग्दै थियो, तर त्यस्तै खालको उड्दो रहेछ।
कस्तो लाग्यो मामा चढ्दा? डर लागेन? है।
रुङडुङ गरेपछि त उडिहाल्दो रहेछ।
अनि काठमाडौँ पुग्यो,
काठमाडौँ पुग्यो। काठमाडौँ पुगेपछि हामीले अनि त्यहाँदेखि बस ठ्याक्कै आइराखेको थियो, त्यहाँदेखि पिकअप गरेर विक्रम भवनमा लग्यो।
विक्रम भवनमा लग्यो। हजुर।
विक्रम भवनदेखि फेरि त्यहाँनिर जस्ट एक दिन एक रात त्यस्तै मात्रै राख्थ्यो।
कति दिन राख्दो रहेछ तपाईँलाई विक्रम भवन?
अब किनभने ठाउँ नै छैन त्यहाँनिर।
ए अनि त्यहाँदेखि तपाईँहरूलाई फेरि
अब ट्रेनिङ सेन्टर हङकङ सेकङमा पुऱ्यायो।
पहिलोपटक तपाईँ ठुलो जहाज चढ्दा हङकङको सेकङ पुग्नुभयो।
सेकङ पुग्यो।
कस्तो लाग्यो मामा तपाईँलाई त्यतिखेर हङकङ पुग्दा?
एकदम हङकङ पुग्दाखेरि चाहिँ मलाई त झिलिमिली जस्तो लाग्थ्यो। यसो हेर्छु माथि बिल्डिङहरू पनि माथि कति तला तला माथि 50-60 तलाको बिल्डिङहरू छ, अनि यो के हो भन्ने खालको मात्रै। अब त्यतिखेर अब थाहा थिएन। अब अहिलेको जस्तो अब टिभी उता त्यता त्यस्तोमा पो देखिन्थ्यो त, पहिला त केही पनि थिएन।
हजुर।
अनि
अनि हङकङको सेकङ पुग्नुभयो, भाषा नै मिल्दैन, बाहिर निस्किन होइन?
भाषा पनि मिल्दैन सबै। अब
कति गाउँघरको पालमको याद आयो होला नि मामा,
पालमहरू चाहिँ मलाई चाहिँ यो हङकङमा बस्दाखेरि चाहिँ यो बोर्डर ड्युटी गर्नु पर्थ्यो कि पारीदेखि आउनेहरू चाहिँ आउनु नदिने, पक्रेर
धान नाचको याद आयो होला, त्यो उसमा होला स्याङजेनतिर।
स्याङजानतिर यो मानाकामचौ सातुको भन्ने लन्ड्री हिल भन्नेहरूमा यो क्रेस्टल हिलमा चाहिँ सबै हाम्रो मान्छेहरू चाहिँ बस्थ्यो। अनि त्यहाँ चाहिँ ओपी जस्तो बस्नु पर्थ्यो, यसो त्यो बेनुकुलरहरू राखेर ऊ गरेर हेर्नु पर्थ्यो।
ए कति महिना ड्युटी के अरे तपाईँको चाहिँ ऊ त्यहाँ चाहिँ ट्रेनिङ पर्यो, तालिम चाहिँ
तालिमहरू चाहिँ हाम्रो त 9 महिना ठ्याक्कै 9 महिना।
सकियो? सकेपछि पनि तपाईँको चाहिँ खटाइ त्यहीँ भयो, पोस्टिङ भएन?
त्यहाँदेखि सकेपछि त हाम्रो युनिट पठाउँछ सबै पल्टन पल्टन।
ए भनेपछि त्यो तालिम हुँदै गर्दाखेरि चाहिँ तपाईँ बोर्डरमा ड्युटी बस्नु पर्यो
अब त्यतिखेर सबैले लान्थ्यो कि लानु त अब एक दुई खेप चाहिँ अब उनीहरूको ट्रेनिङ पनि हो भन्ने खालको उनीहरूले चाहिँ अलिकति यस्तो गर्दो रहेछ गुरुजीहरूले, यसरी उ गर्दो रहेछ भने सिक्ने क्रममै त्यो उनीहरूले चाहिँ त्यो एक दुईचोटि चाहिँ सिकाउनु लगेको।
देखाउनुलाई। हङकङमा पुगेपछि पहिलो पटक बजार जानुभयो, त्यतिखेर चाहिँ कस्तो लाग्यो?
हङकङमा पहिलोचोटि जाँदाखेरि चाहिँ हाम्रो गुरुजीहरू चाहिँ परानी गुरुजीहरू चाहिँ हुन्थ्यो। गुरुजीहरूले चाहिँ लो यसरी सपिङ गर्नुपर्छ, यो यो ठाउँमा चाहिँ यस्तो यस्तो तरिकाले सपिङ गर्नुपर्छ भनेर स्याङसुई, फ्यानलिङ, येलङ भन्नेहरू थियो है त्यतिखेर। अनि सपिङहरू अनि यसरी किनी खानुपर्छ, यस्तो तरिकाले किन्नुपर्छ भनेर गुरुजीहरूले नै लान्थ्यो, त्यसरी लान्थ्यो।
भनेपछि अब त्यस पछाडि 9 महिना सकियो तपाईँहरूको तालिम, अब त्यो बोर्डरतिर ड्युटी गर्नुभयो। बोर्डरतिर कहिलेकाहीँ पारीको मान्छे, चाइनातिरको मान्छे छिरेर आउँथ्यो?
पछि हामी त्यही नै रिमान्ड जस्तो भयो। पछि युनिटमा पल्टनमा आफ्नो आफ्नो पल्टनमा अब छुट्याएर आयौँ।
हजुर।
आएपछि चाहिँ फेरि बर्डर ड्युटी चाहिँ गर्नै पर्ने रहेछ। अनि त्यहाँनिर नै थुप्रो रातभरिमा झन्डै 90 90-100 जना जति नै रातभरिमा हामी पक्रिन्थ्यौँ।
ए ए त्यत्रो समुद्र तरेर आउँथ्यो है, पौडी खेलेर कि केमा?
पक्रेर समुद्र पौडी खेलेर त्यो नाउहरू बनाएर त्यो गाडीको त्यो ट्युबहरू टायरहरू त्यो चढेर चाहिँ आउने त्यस्तो खालको रहेछ उनीहरूको चाहिँ।
त्यो आमा है
जसरी पनि हामी हङकङ छिर्छौँ भन्ने खालको चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ है।
अनि पक्र्यौँ हामी त थुप्रो पक्र्यौँ।
सबैले पक्रिनु भयो।
त्यो चाहिँ होइन, अब हाम्रो चाहिँ अब पहिला चाहिँ अब गर्ने देखाउनु पर्ने, अब त्यतिखेर एसएलआर राइफल थियो, त्यसले गर्दाखेरि होल होल ह्यान्ड्स भनेपछि चाहिँ ठ्याक्कै यसरी बस्छ कि, यसो बसेपछि अब पक्का अब हान्नु चाहिँ अब मिल्दैन, त्यो तर्साउनु त पर्यो।
अनि ऊ त भाषा पनि बुझ्दैन, के भन्नुहुन्थ्यो? होल्ड। अँ
अनि भएपछि चाहिँ उनीहरू आउँछ, लु यता आइज भनेर उ गऱ्यो। अनि भरे ओके टोकेहरू सबैकोमा हुन्छ, ओके टोकेलाई चाहिँ लु यता यस्तो हामीले चाहिँ यहाँनिर आइआई भन्थ्यो, आइआईहरू चाहिँ यसरी पक्रेको छौँ, लु लिनु आउनु है भनेर चाहिँ उता अफिसमा चाहिँ भनेपछि चाहिँ अफिसले चाहिँ गाडी पठाइदिन्छ। अनि लगेर जान्छ उता पुलिसतिर जिम्मा दिन्छ, पुलिस पनि हुन्छ हामीसँगै।
ए ए भनेपछि त हङकङमा 9 महिना कति महिना बस्नुभयो?
हङकङ चिनाने। हङकङमा हामी ट्रेनिङ 9 महिना गऱ्यौँ। हङकङमा पछिसम्म चाहिँ म लगभग 10 वर्ष जस्तो हङकङमै बसेँ होला।
ए तपाईँको प्लाटुन चाहिँ पल्टन चाहिँ सरेन?
पल्टनै मात्रै। अनि पल्टन सरेपछि युकेमा त्यहाँदेखि अब गयो, 2 वर्ष बस्यो। अनि हजुर
ए भनेपछि 10 वर्ष। अब मामा पहिलो छुट्टी आउनु पर्यो 3 वर्षमा। पहिलो छुट्टी आउँदाखेरि सपिङ गर्नु चाहिँ हङकङमै गर्नुभयो कि धरान आउनुभयो?
होइन, हङकङदेखि नै हो, हङकङदेखि नै गरेर ल्याएको।
के के लिएर आउनुभयो
त्यतिखेर अब लुङ्गीहरू, मुखमलहरू, तासकुची चोलोहरू चाहिँ दिदीबहिनीहरूले साह्रै मन पराउँथ्यो।
हङकङमै किनेर?
हङकङमै किनेर। अनि अब युकेमा हुने टाटनहरू चाहिँ एकदम राम्रो पहिलाको लाउरेहरू।
ए अनि कति तलब हुन्थ्यो मामा त्यतिखेर?
त्यतिखेर मेरो 350 वरिपरि मात्रै हुन्थ्यो हङकङ डलर।
डलर? डलर। अनि पहिलो छुट्टी आउँदा कति पैसा लिएर आउनुभयो?
मैले यहाँ धरानमा निस्किँदाखेरि अब
ए यहाँ क्याम्पमा सारिदिन्थ्यो नि त होइन,
क्याम्पदेखि निस्किँदाखेरि मेरो 7,000 रुपियाँ निकालेको थिएँ, नेपाली रुपियाँ 7,000।
नेपाली पैसा। ओहो। अनि क्यासेट चाहिँ ल्याउनु भयो कि भएन तपाईँले? के?
क्यासेट चाहिँ खास साह्रै मन परेर ल्याउने विचार गरेको, वेट बेसी भयो, उतै फर्काइदियो फेरि।
ए अनि धरानमा चाहिँ किन्नु भएन?
साह्रै राम्रो म धरानमा किनेँ फेरि, अब किनेर त्यतिखेर त्यस्तै 1500-1600 होला त्यो नेसनल पानासोनिक भन्ने त्यो पक्का त्यो चाहिँ साह्रै बलियो कि फेरि, त्यो बलियो माथि भिडिँदाखेरि पनि केही नहुने कि त्यो
कतिमा किन्नुभयो त्यतिखेर? ओहो हजुर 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 हजुर। 4वटा 6वटा ब्याट्री लाग्ने।
लाग्ने त्यो रातो रातो खालको त्यो लगेर गएँ। अनि यसो
अनि तपाईँले लिने मान्छे आएको थियो इखाबुबाट?
आएको थियो, 3जना आएको थियो, यहाँनिर घरदेखि नै पठाएको रहेछ। अनि
तपाईँ आउँदैछु भनेर तपाईँले चिठी लेख्नु भएको थियो होला,
चिठी लेख्यो। अनि त्यहाँदेखि चाहिँ 3जना आएर अनि यही उकालो भएर हिँड्यौँ।
क्यासेट बजाउँदै जानुभयो?
क्यासेट त्यतिखेर चाहिँ म बजाएन, माथि घरमा पुगेर मात्रै बजाएँ, यहाँ चाहिँ बजाएन।
ब्याट्री बोकेर जानुभयो?
ब्याट्री बोकेर गएँ। अनि त्यहाँदेखि त्यो रेडियो फेरि पास गर्नुपर्ने पनि हुन्थ्यो, लाइसेन्स लिनुपर्ने, उता अब जिल्लामा आउनु पर्यो, अनि त्यहाँदेखि पास गरेर लानुपर्ने, साह्रो पो थियो फेरि त्यस्तो खालको।
हजुर। अनि लाइसेन्स लिनुपर्ने है। अनि त्यतिखेर क्यासेट मात्रै बजाउने कि रेडियो बजाउनु भयो?
त्यतिखेर म क्यासेट लगेन, रेडियो मात्रै। अब त्यो क्यासेट चाहिँ फेरि
रेडियोमा चाहिँ के बज्थ्यो मामा त्यतिखेर? रेडियो नेपाल बज्थ्यो कि?
रेडियो नेपाल नै बज्थ्यो।
हजुर।
समाचार यस्तो यस्तो भनेर कुनै के के भनेर है भनेर म्युजिकहरू पनि राम्रो आउँथ्यो।
ओहो है। अब घर पुग्नुभयो, याङ पैसा सबै बोकेर जानुभयो, अब माङ्गे नाम पनि गर्नु पर्यो नि त,
मङ्गेनाहरू पनि गऱ्यो। अनि त्यहाँदेखि चाहिँ अब पहिलाको हाम्रो बाबा आमाले अब के भन्थ्यो, अहो अब
चोदाङ भन्छ नि होइन,
लाउरे छोरा अब आएको, अब घर जेठा छोरा आएको, बुहारी त हेर्नै पर्छ भन्ने खालको लग्यो फेरि।
जेठा छोरा। ओहो। अनि अब पहिलो छुट्टीमा बिहा गर्नुभयो।
अब
पहिला धान नाचेको तरुनी पऱ्यो कि अर्कै पऱ्यो?
अर्कै पर्यो, अर्कै पर्यो पहिलाको
अनि धान नाचेको तरुनीसँग भाका राख्नु भएको थिएन मामा?
होइन, त्यो भाका राखेकोहरू पनि गयो, एउटै पछि थिएन। अब 3 वर्षमा आउँदाखेरि कोही कोही थिएन।
ए
अनि त्यहाँदेखि चाहिँ पछिल्लो अब ठ्याक्कै असार 27 गते मेरो बिहे चाहिँ फेरि महाबर्खामा, असारमा।
ओहो, झन् मध्य असारमा
अनि त्यहाँदेखि त अब बिहे गर्नै पर्छ अब भन्छ अब ल अब अनि अब केटी माग्नु जानुपर्ने मेरो एउटा अब के भन्छ कुटुनी भन्छ नि, त्यो मेरो बडा जानुभयो अनि एउटा मेरो साथी काका पर्ने गयो।
केटी माग्न जानु पर्यो। हजुर हजुर।
ओहो, त्यो कथाहरू उ गर्दाखेरि त एकदम ऊ पो छ फेरि।
केटी दिएनन् कि क्या?
केटी अब कहिले देखेको छैन, देखेको छैन न अब देखिन्छ अब।
नदेखेको केटी पिर पर्यो नि।
दिदी, मेरो दिदी चाहिँ फेरि त्यो गाउँमा गएको थियो। दिदीले चाहिँ लु नानी यस्तो एकदम राम्रो छ त्यहाँनिर, त्यो यस्तो यस्तो आमा बाबा पनि सबै बितिसकेको, उसको दाजु भाउजूको मात्रै बसेको छ भनेर भन्थ्यो। अनि हो न हो भनेर अब त्यहाँनिर मेरो दिदीको सासू अनि मेरो बडा अनि मेरो साथी आयौँ है।
हजुर
त्यहाँनिर पानी पनि परिराखेको छ, पानी अब महाबर्खामा पानी परिराखेको छ।
हजुर।
त्यहाँदेखि न अब घरमा त्यो मान्छेहरूलाई बोलाउँछ न यस्तो कुन्द्री ओढ्ने ओछ्याउने न दिँदैन, बसेको बसेकै।
ए दिँदैन।
यता हेऱ्यो अब ऊ छैन, निन्द्रा लाग्नु थालिगयो। उतातिर अब केटी मिल्दैन।
हजुर।
अनि यसो गर्यो, उरुस पनि रहेछ फेरि, उरुसले खाएर धुम चक्कर, त्यहाँदेखि उरुसले खाएर अनि यसो विचार गर्यो, होइन हुन्न, लो पल्टन लग्यो भने उनीहरूको छोरी चेली पनि यस्तै छ होला।
धुमचक।
मेरो त अब रिस उठ्नु थालिगयो।
ए नबोलाएर।
नबोलाएर अब मेरो त उनीहरू जहीँदेखि पनि उनीहरूको त ज्वाइँ चेला म हो, म पनि हो उनीहरूको ज्वाइँ चेला। मेरो दिदी ल्याएपछि त म त कुटुम्ब नै हो, जस उनीहरूको छोरी चेली नदिए पनि बोल्दा के हुन्छ त भन्ने खालको चाहिँ मेरो मनमा चाहिँ एकदम चिसो मन, अलिकति कस्तो मन, दुःखी मन भयो।
कुटुम्ब कुम्बा कुम्बा परेको। हजुर।
अनि रातभरि बस्यौँ बस्यौँ, बोलाएन।
ए त्यत्तिकै बस्नु बोलाएनन् खाना चाहिँ?
अनि त्यो खाना त माथि अब अलिकति माथिल्लोपट्टि दिदी आएको छ खाना खाएर।
ए
अब केटी माग्नु जाँदाखेरि बेलुका रात परेपछि मात्रै आउनु पर्ने रहेछ नि।
हो हो हो।
अनि त्यसरी आयौँ, बोलाउने बोलाएन। अब बिहान उज्यालो हुन्छ त अब माथि जाउँ भने पानी परिराखेको छ। अनि त्यहाँ दुःख सुख उज्यालो त्यहीँ नै पारेर ल म बिहानै म त हिँडेँ भन्ने खालको मेरो चाहिँ मनसाय भयो। हुँदैन यस्तो खालको कहाँको
केटी देख्नु भएको छैन?
केटी त म देखेकै छुइनँ, देखेकै छुइनँ, केटी मिलेकै छैन, देखेकै छुइनँ भन्दाखेरि मकै कोर्दै थियो, त्यो एक खरे मकै होला भने कोर्दै थियो।
अह। हजुर। अह।
दिदीले जाँदै गर्दाखेरि केटी चाहिँ त्यो है भनेर भन्थ्यो, त्यति हो झलक्कै देखेको मात्रै।
ए अँ।
अनि त्यहाँदेखि चाहिँ अब रातभरि घरमा बस्यो, बोलाउनु बोलाउँदैन, बोलाउँदैन त्यो।
घरकोले नि बोलाउँदैनन्, कुटुनीले नि भूमिका खेल्दैनछन्।
अब भित्र बसेर त्यो के मिल्दैन कि बा के हो कि छैन, न त के हो कसो हो, कहाँदेखि आयो, कतादेखि आयो, कोहरू हो भन्ने त हुन्थ्यो। अनि त्यो पनि छैन, त्यो पनि छैन। म त बिहान अनि उज्यालो भएपछि त्यो उज्यालो भयो है। अनि त्यहाँदेखि चाहिँ उज्यालो भएपछि चाहिँ अब पहाड गाउँको त्यो उसको दाजु रहेछ, त्यो केटीको दाजु रहेछ। अनि हाम्रो लिम्बू कुरादेखि नै भन्यो, नानी एकछिन बस्नु नि, कुटुम्बहरू आएको छ मैला भनेर भन्थ्यो। मैला रहेछ त्यो, उसको दाजु मैला चाहिँ मैला बस्नु नि, के एक वचन त बोलेर जानु नि भनेर यत्रो चपरा कोदालो बोकेर त हिँड्यो पो। अब त्यहाँदेखि मेरो दिदीको सासू, अब सासू आमा भनौँ न, उहाँले नानी बस्न मैला एकछिन, अब कुटुम्बहरू आएको छ, यसरी केही न केही त भनेर पठाउनु नि, दिए पनि नदिए पनि अब केही न केही त भन्नुपर्छ भनेर चपरा कोदालो उ गर्यो, हिँड्यो।
ए कसले त्यसो भनेको चाहिँ? ए हजुर। ए अँ। हिँड्यो।
अनि त्यहाँदेखि एकछिनमा चाहिँ नानी उसको भाउजूले भन्यो है, भाउजूले नानी अब तपाईँको मेरोमा बसेको छ, मेरो अब मेरो नन्द हो, नन्द चाहिँ अब बसेको छ, मैले अब दाजुहरू हुँदा हुँदै मैले हुन्छ लानु भन्नु सक्दिनँ, ठिकै छ, पछि मङ्सिरसम्म पर्खिनु नि भन्ने खालको कुरा गर्यो।
ए
होइन, हामी त त्यतिखेर त हामी हाजिरा भएर जान्छौँ, हुन्छ ठिकै छ दिदी, ल भोलिपर्सि हामी कोही ऊ भयो भने फर्केर आउँछ। मनमा त रिस उठिराखेको छ नि, अब त्यो नबोलाएपछि, अब त्यो कुन्द्री नदिएपछि त्यस्तो भएर।
है हजुर
अनि माथि दिदीको घरमा गएको त गाउँघरमा त दुःखै हुन्छ, गाउँघरमा एकदम दुःख नि। त्यहाँनिर अब फुदोङ दिनुपर्ने रहेछ लिम्बूको उमा चाहिँ, म त दिदीकोमा त फर्स्टचोटि जाँदैछु दिदीको घरमा।
हजुर हजुर। ए हो त, फुदोङ दिन्छ त नि।
अनि फुदोङ दिनुपर्ने रहेछ, त्यो फुदोङको बाख्रा पनि नभएर माथि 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 शेर्पा गाउँतिर खोजी हिँड्दाखेरि त त्यहाँ त 12 बजिगयो।
ए दिदीले
अनि नानी अब रात परिगयो, अब यत्रो डाँडा टाढो छ, त्यसले गर्दा भोलि मात्रै जानु। म त रिस उठिराखेको त्यहाँ म जान्छु जसरी पनि जान्छु म भनेर उता पारिपट्टि साम्बा पुग्दा पुग्दै अँध्यारो भइगयो। अनि त्यहाँ बास बस्यौँ। अनि के गर्नु, केटी फाइनल नगरी गयौँ।
केटी नमागी जानुभयो, फाइनल नगरी।
अनि अब छैन, बोलीचाली पनि छैन, अब केटी त अब कहाँ जान्छु त भन्छ नि, उसको दाजुहरूले पो थाहा हुनुपर्ने छ। अनि मलाई चाहिँ त्यस्तै लाग्थ्यो। अनि साम्बा गाउँ भन्ने ऊ छ है, त्यहाँ पुग्दाखेरि चाहिँ अब रात परिगयो। अनि यहाँ एक रात अब भोलि भोलि बिहान हिँडौँ भनेर अनि त्यहाँनिर चाहिँ फेरि भेना नै हो, अनि भेना पर्ने, भेनाकोमा अब सायद त्यस्तो केटीहरू जति छ फिकरै नगर लु,
ए त्यहाँ साम्बा गाउँमा पो?
सानो सालु फिकर नगर्नु, केटीहरू जति छ भनेर केटी बनबस गर्यो। अब म त अब उताको जस्तै फेरि गर्छ कि जस्तो बेलुका उही गयौँ। अब त्यो कुकुरले अगुल्टीले हिर्काउँदाखेरि कहीँ कहीँ गर्छ अरे नि, त्यस्तै भइसकेको छु। अब यहाँ पनि मिल्दैन, यता गएको त ठिकै छ, सबै त्यस्तै गर्छ होला भन्ने खालको मलाई त।
त्यहाँ पनि फेरि त्यहाँ केटी माग्न अर्को घरमा जानुभयो,
अर्को घरमा गयो। अनि यता त्यो साम्बा देखेको छैन।
त्यहाँ पनि देखेको छैन।
अनि त्यहाँदेखि त्यहाँ ऊ गर्दाखेरि त कुन्द्री ओर्ने ओछ्याउने सबै कहाँ बस्ने कता के हो सबै अहिलेकोमा भाउजूकोमा चाहिँ जस राम्रै गरेको थियो।
हजुर
अनि त्यहाँदेखि मन पनि अहो त्यस्तो यस्तो पो रहेछ, उतापट्टि पनि किन त्यस्तो गर्यो भन्ने खालको पनि भयो।
हजुर हजुर हजुर
अनि अब केटी देखेको पनि छैन, केटी मिल्दैछ त्यहाँ त मिली पो गयो।
कुरा मिल्दैछ।
अनि त्यहाँ मिलेर पनि त्यहाँ पनि फुदोङ मार्यो।
ए भइसकेपछि होइन,
त्यो भइसकेपछि त फुदोङहरू दियो। अनि केटी देखेको छुइनँ।
के अरे अझै पनि देख्नु भएको छैन?
अनि साली मैली साली र अहिलेको अब जान चाहिँ एउटा एउटै थियो, अझै मैली साली ठुलो रहेछ।
ए
अनि कुन चाहिँ हो यो केटी चाहिँ अहिले हामीले छिनाएको चाहिँ भन्छ, यो
तपाईँले भन्नुभयो, सोध्नुभयो
यो होला भनेर फेरि बडाले पनि यो होला भन्छ। भरे त त्यो त साली पो रहेछ फेरि।
है?
भरे बनाउँदै लाँदाखेरि त पछि बनाउँदाखेरि त अर्को पो बसिराखेको छ।
तपाईँले त्यो केटी देखेर आउनुभयो कि नदेखि चाहिँ फर्किनु भयो त अब?
होइन मैले त्यहाँ देखेँ त्यो उ गर्दाखेरि यो हो भनेर त टक्क फ्याक्ली चाहिँ मैले देख्नै देखिनँ पक्का। अब यसो झलक झुलुक मात्रै देख्यो, अब कस्तो छ के छ त्यस्तो खालको थियो हाम्रो उमा चाहिँ।
हजुर है। अब असारमा बिहा, अब केटी लिनु जानु पर्यो, फिक्स भयो कुरा।
असारमा बिहा, केटी लिनु जानु फिक्स भयो।
अनि भनेपछि त अब केटी लिनु जाँदा त्यतिखेरसम्म राम्रो देख्नु भएको छैन, को साथी लिएर जानुभयो?
राम्रो देखेको छुइनँ। पछि केटी लिनु लु त्यतिखेर चाहिँ 15-16मा छिनायौँ होला।
लकन्दी ल्याउनु पर्यो नि त।
अनि बिहे चाहिँ 27मा है भनेपछि त हामी त 27 भनेपछि त 26तिर नै उता गयौँ। अब गएर केटी अब एउटा अब केटा बेहुलाको साथी त चाहियो, अनि दुईजना गयौँ उ गऱ्यौँ। त्यहाँदेखि त यसो केटी बनाउँछ, बेहुली सिँगार छ, अर्को डल्ली डल्ली छ, अर्को अलिक डल्लो डल्लो अलिकति होची होची छैन, त्यो अर्को त होइन, अल्की चाहिँ होइन।
अर्कोले अग्लो त होइन।
त्यस्तो त्यस्तो भयो मेरो।
अनुहार चाहिँ देख्नुभयो त्यतिखेर पनि?
त्यतिखेर चाहिँ मैले यसो अब त्यो साम्याङ फुङहरू लगाउँछ, के के लगाउँदाखेरि त यस्तो यस्तो पनि देख्यो। अनि त्यति राम्रो चाहिँ मैले देखिनँ त्यो।
नदेखि नदेखि कौचौचो जाग्दै ल्याउनु भयो।
नदेखि नदेखि अब ल्यायो,
अब बिहा भयो यता।
बिहा भयो
अब हाम्रो लिम्बू समुदायमा त एकैचोटि नातङ र कुनै के हुन्छ नि, अब त्यसमा चाहिँ बेहुली पठाइयो कि पठाइएन, इम्मेवा जानु के गर्ने हुन्छ नि होइन र?
होइन। अब बिहे भयो। अब बिहे भएपछि उता गएपछि त अब पुरा अब उसले अब डोलीमा बोक्यो, च्याब्लुङ नाच्नेदेखि लिएर भरे अब लगन पनि अब बेलुका बेलुका 6 बजीदेखि बिहान 4 बजीसम्म भनौँ न, त्यति लामो नै लगन हुन्छ।
हजुर
लगन सकिएपछि अब भोलिपल्टपट्टिको अब बिदाई कार्यक्रमहरू हुन्छ बिहे सकेपछि। अनि अब बिहे अघिल्लो दिन भयो, अनि त्यहाँदेखि भोलिपल्ट चाहिँ फेरि अब बिदाईहरू हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अब त्यो बिदाईसँगै अब बेहुली फर्केर गयो भने चाहिँ अब च्यावायाङ अनि बिहा सराङ भन्छ, बिहा सराङ बोकेर जानुपर्छ, लु हाम्रो बिहे भयो है भनेर चाहिँ एउटा यसो प्रमाणको लागि एउटा बिहा सराङ अनि ढोग अनि त्यो पैसाहरू घरदेखि पठाइदिन्छ नि, तिनीहरू बोकेर लग्यो।
हो, हजुर हजुर हजुर।
अनि
भनेपछि सुरुमा जानुभयो।
त्यसरी अब उता सुरुमा त हामी गएर बेहुला र एउटा साथी पठाएर केटी लिएर आयो।
हजुर,
अनि पछि बेहुला अब बिहे सकिएपछि चाहिँ अब के बेहुलीहरू अब केटी पुऱ्याउन आउने बेहुलीहरू चाहिँ जति पनि केटी सामा गर्नेहरू चाहिँ सबै अब उता फर्किन्छ नि।
फर्किन्छ, बेहुली चाहिँ रह्यो।
बेहुली चाहिँ रह्यो।
भनेपछि त्यतिखेर अब देख्नुभयो बेहुली होइन?
त्यतिखेर मात्रै हो।
बोलीचाली भयो कि भएन त नि?
त्यतिखेर कहाँको त बोल्ने ऊ नै पो छैन त, ऊ सरम गर्छ, ऊ गर्छ, अब के हो अब ऊ गर्यो, नाम के हो थाहै थिएन हो।
अब उसको नाम के हो?
त्यस्तो मात्रै थियो।
अचम्म है मामा
अचम्म अहिलेको कुरा गऱ्यो भने त हुँदैन, अहिले त राजी खुसीले नभए त हुँदैन नि।
है। त्यसरी विवाह गर्नुभयो। अब बिहा गरेको कति समयपछि फर्किनु भयो?
त्यसरी म बिहे गरेर असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरमा त म फर्केँ।
ए, निकै बस्नु भएछ।
पहिलाकोले 6 महिना पुरापुरी दिन्थ्यो, 6 महिना, 6 महिना 7 महिनासम्म पनि दिन्थ्यो।
हजुर। ए हजुर, भने तपाईँ जेठ अन्तिमतिर निस्किनु भएको रहेछ होइन?
जेठ अन्तिम 193 दिनको मैले छुट्टी नै लिएर आएको थिएँ।
ए, अनि अब फर्किनु भयो, माइजूलाई माइतमा राख्नुभयो या त घरमै राखेर छोड्नुभयो?
त्यतिखेर अलिकति म चाहिँ माइतमै पुर्याइराखेँ, माइतमै जान्छु भन्यो। अब अलिकति अनौठो ऊ लाग्छ होला, अनि त्यसो अब आफ्नो मन ऊ हुन्छ होला भनेर फेरि उतै म उतै नै जान्छु, म उतै माइतमै बस्छु भनेर भन्थ्यो।
हजुर,
लु आउने जाने चाहिँ
तपाईँ आउन्जेलसम्म बस्ने भन्ने तरिकाले हो कि बिचमा आउन्जेल गर्नुभयो?
होइन, आउने जाने बिचमा आउने जाने गर्नुपर्छ है भनेर चाहिँ।
ए, अनि अब तपाईँ फर्किनु भयो मङ्सिरमा, यता माइजू घरमा
माइजू घरमा परेन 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 परेन, धान नाचेकोहरू चाहिँ एउटै परेन, त्यस्तोहरू चाहिँ छैन।
धान नाचेको पनि परेन है। अनि अब पल्टन जाँदा त मन त यतै रह्यो होला,
मन त यतै रह्यो। अब एक दुई दिन अब ससाङ्गे बसेपछि त अलिकति ऊ त हुँदो रहेछ त्यस्तो।
जेठो छोरो फेरि है। अब कति पछि लानुभयो उहाँलाई चाहिँ फ्यामिली?
म चाहिँ तिस्रा छुट्टीमा मात्रै लगेँ। अब होइन, पहिला युकेमा त फ्यामिली त दिँदैन थियो पो, सिङ्गल युकेमा चाहिँ जानु पर्थ्यो।
युकेमै लानुभयो? ए, हङकङमै लानुभयो? ए
अनि म चाहिँ 42 सालमा यो क्याम्पमा 18 महिना जस्तो यारी आएको थियो त्यहाँ।
ए तपाईँ
42 सालमा यहाँ क्याम्पमा आएको थिएँ यारी। अनि त्यहाँदेखि यारी सकिएर म निस्केँ, छुट्टी टक्क 3 वर्षै छुट्टी भयो। अनि उता फेरि 5-6 महिना छुट्टी माने घरमा, माथि अब ताप्लेजुङको घरमा।
हजुर।
अनि छुट्टी मानेर म बुर्नाईमा चाहिँ हाजिरा भएर गएँ फेरि। नानी केटाकेटी, अब माइला छोरा, जेठा छोरा, जेठी छोरी पनि एउटा थियो, त्यो बित्यो।
ए सबै लगेर। ए
अनि बितेर जेठा छोरा दोस्रा छुट्टीको, अनि माइला छोरा चाहिँ यारी बस्दाखेरिको जन्मेको यो क्याम्पमा।
ए ए
अनि उनीहरू बोकेर चाहिँ मैले चाहिँ फेरि उता बुर्नाईमा लगेँ। बुर्नाई 2 वर्ष बसेँ। जसो मेरो जति पनि आबादीभरमा चाहिँ 2 वर्ष बुर्नाईमा फ्यामिलीसँगै बसेँ। अनि हङकङमा 14-15 महिना बसेँ। अनि त्यहाँदेखि चाहिँ ब्याक भएर आयो।
ए अनि अर्को कुरा नि मामा, तपाईँ कति वर्ष सर्भिस गर्नुभयो?
म 15 वर्ष, 15.5 वर्ष जस्तो।
15.5। त्यति बेलामा कतै लडाइँ अथवा त्यस्तो पर्नुभयो?
म परेँ। त्यसमा चाहिँ फकल्यान्ड लडाइँ भन्नेहरू पक्कै साथ परेँ।
ए बगेरै पर्नुभयो
अनि हाम्रो यो पूर्णेन्द्र मामाहरू चाहिँ भर्खर आएको थियो, उनीहरूलाई नयाँ नयाँमै पऱ्यो फेरि।
उनीहरू पनि है?
उनीहरू पनि पऱ्यो।
हजुर, दुश्मनसँग आम्ने सामने भयो।
आम्ने सामने आमै फक्लेनमा त चिसो, चिसोमा त्यो
त्यो फोकलेनको चिसोमा कति डिग्री थियो त्यतिखेर मामा?
चिसो चिसो त पक्का त्यो पानी फालेको पनि आइस जमिहाल्ने खालको थियो, त्यस्तो खालको थियो।
हजुर। ओहो। अनि त्यतिखेर कोसँग पर्नुभयो नि?
हामी आफ्नो अब जति पनि म चाहिँ त्यतिखेर गाडी कुदाउने एमटी प्लाटुनमा थिएँ, एमटी प्लाटुन ड्राइभरमा गएको थिएँ।
ए तपाईँ चाहिँ ड्राइभर?
अनि त्यहाँदेखि चाहिँ हाम्रो यो अहिले यो तल यो पार्टी बनाएको छ नि, यो शरण कुमार साप्तेन पालुङमा शरण कुमार साप्तेन जस्तो एट्याच आएको थियो, उनीहरूसँगै हामी फकल्यान्डको टुरभर सक्यौँ त्यहाँ।
हजुर। ए भनेपछि बाटो भर्ने गरी गाडी आएर भाग्ने केटो उता पल्टनमा गएपछि ड्राइभर भयो।
ऊ चाहिँ कमान्डर बनेर
कस्तो
ड्राइभर जति पनि म चाहिँ सर्भिसमा जति पनि सर्भिसभरि नै ड्राइभर नै गरेर आएँ।
है?
ड्राइभरहरू अब कोचदेखि लिएर सबै अब आर्मीमा कुदाउनु पर्नेहरू चाहिँ सबै कुदाउँथे।
ए अनि त्यतिखेर आम्ने सामने दुश्मनसँग पर्यो है, अनि त्यो एउटा घटना भयो होइन।
पर्यो। हजुर।
अनि त्यसपछि अरू त्यस्तो त भएन।
अरू चाहिँ त्यस्तो चाहिँ त्यति साह्रो चाहिँ भएन फकल्यान्ड लडाइँमा। त्यतिखेर हामी चाहिँ फेरि ओभरसी एक्सर्साइज यो साइप्रुस भन्ने यो के अरे टर्कीको पारिपट्टि, टर्कीको छेउछेउमा साइप्रुस भन्ने त्यहाँ सानो समुद्रको बिचमा छ टापु, त्यहाँ एक्सर्साइज गएको थियौँ। त्यहाँदेखि लु फकल्यान्ड लडाइँ सुरु भइगयो अरे भनेर झन्डै हप्ता दिन पनि नपुगी हामी चाहिँ महिना दिनको गएको। त्यहाँदेखि लु सुरु भइगयो भने राति
कोसँग परेको यहाँहरूको लडाइँ चाहिँ?
लडाइँ चाहिँ अर्जेन्टिनासँग, अर्जेन्टिना।
अर्जेन्टिनासँग। भनेपछि त्यो अवस्था रह्यो। र आज कर्ण लाबुङ मामासँग लाउरेको त्यो सङ्घर्षको कुराकानी गऱ्यौँ। हिजो गाडी देख्दा डराएर भाग्ने मान्छे अन्ततगत ड्राइभरै बन्नु पर्यो। 15.5 वर्षको सर्भिस अविस्मरणीय जीवनमा सधैँ सम्झिरहने रह्यो होइन मामा?
हो।
अन्तिममा तपाईँको नम्बरी, तपाईँलाई हेरिरहनुभएका नम्बरीहरू हुनुहुन्छ होला, सबैजनालाई तपाईँ के भन्नुहुन्छ?
जति पनि मेरो नम्बरी 1978 सालमा भर्ती हुने नम्बरी साहबहरू जति पनि मेरो साथीहरूले चाहिँ जति पनि हेरिराख्ने यो भैरव सरले मौका दिनुभयो, यो बोल्नु मौका दिनुभयो, धेरै धेरै धन्यवाद। यसो हेरिदिनुहोस्, धन्यवाद।
हस्, धन्यवाद मामा।
हस् हस्।